नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
नेपालमा कोरोना संक्रमणका कारण थप 37 जनाको ज्यान गयो। दाङमा आज 90 जनामा कोरोना संक्रमण पुष्टि, 234 जना डिस्चार्ज, 5 जनाको मृत्यु। दाङको एक जंगलमा मानव कंकाल फेला। राष्ट्रिय जनगणनाको कार्यक्रम तत्कालका लागि स्थगित र अवकाश पाएका चिकित्सकलाई करारमा लिइने, अग्रपन्क्तिमा खटिने स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिने निर्णय, निषेधाज्ञामा थप कडाई गरिने प्रधानमन्त्री ओलीको भनाई।
अब खबर विस्तारमा।
नेपालमा कोरोना संक्रमणका कारण थप 37 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टामा कोरोनाका कारण थप 37 जनाको ज्यान गएको र अहिलेसम्म ज्यान गुमाउनेको संख्या 3362 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै 7448 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 16,658 जनाको PCR परीक्षण गर्दा 7388 र 518 जनाको एन्टिजेन परीक्षण गर्दा 60 जना गरी 7448 जनामा कोरोना देखिएको मन्त्रालयले जनाएको छ। अहिलेसम्म नेपालमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 3,43,418 पुगेको छ। यस्तै 2021 जना निको भएसँगै अहिलेसम्म संक्रमण मुक्त हुनेको संख्या 2,86,015 पुगेको छ। सक्रिय संक्रमितको संख्या 50,000 नाघेको छ। आज देशभर 54,041 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। दाङमा कोरोना संक्रमण पुष्टि भएकाहरूमध्ये वैशाख महिनामा मात्र निको हुनेको संख्या 200 भन्दा धेरै पुगेको छ। आज 73 जना बिरामी संक्रमण मुक्त भएसँगै वैशाख 1 गते यता अहिलेसम्म निको हुनेको संख्या 234 पुगेको हो। आज कोरोना संक्रमणलाई जितेकाहरू 73 जना नै होम आइसोलेसनमा बसेका बिरामी रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र दाङले जनाएको छ। यस्तै केन्द्रका अनुसार वैशाख 1 देखि अहिलेसम्म 1737 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। आज दाङका 90 जनामा कोरोना देखिएसँगै संक्रमण पुष्टि हुनेको संख्या 1737 जना पुगेको केन्द्रले जनाएको छ। अहिले जिल्लामा 1502 जना कोरोनाका बिरामी उपचाररत रहेको केन्द्रले जनाएको छ। यस्तै संक्रमणकै कारण बितेको 20 दिनमा मात्रै 32 जनाको मृत्यु भएको छ। आज दाङमा थप 5 जना संक्रमितको मृत्यु भएको छ। आज मृत्यु हुनेमा घोराहीका 2 जना पुरुष, गढवा र तुलसीपुरका एक-एक जना महिला रहेका छन्। यस्तै शान्तिनगर 5 निवासी 50 वर्षीय एक पुरुषको पनि संक्रमणकै कारण मृत्यु भएको छ। आज दाङका 5 जना संक्रमितको मृत्यु भएसँगै अहिलेसम्म मृत्यु हुनेको संख्या 87 पुगेको छ। सरकारले अवकाश प्राप्त चिकित्सकलाई एक वर्षका लागि करारमा लिने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै सरकारले अवकाश प्राप्त चिकित्सकलाई एक वर्षका लागि करारमा नियुक्त गर्ने निर्णय गरेको जानकारी दिनुभएको छ। यस्तै स्वास्थ्यकर्मी, चालक, सहचालक, सफाईकर्मी लगायत कोरोना नियन्त्रणमा खटिनेहरूलाई सुरुको तलब स्केलको 50% हुन आउने रकम बराबर प्रोत्साहन भत्ता दिने पनि प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ। यस्तै उनीहरूका परिवारको उपचार र बीमाको व्यवस्था गरिने भएको छ। यस्तै प्रधानमन्त्री ओलीले कुनै पनि नागरिक स्वास्थ्य सुविधाबाट वञ्चित हुन नपरोस् र ज्यान नजाओस् भन्नेमा सरकार सचेत रहेको बताउँदै संघीय सरकार, प्रदेश र पालिकाहरूमा विभिन्न तहका अस्पताल बनाउने काम भइरहेको पनि जानकारी दिनुभएको छ। वीर अस्पतालको नयाँ भवन, सेनाको त्रिचन्द्र मिलिटरी अस्पताल र अन्य केही ठूला अस्पताललाई कोभिड अस्पतालको रूपमा विकास गरिने प्रधानमन्त्रीले बताउनु भएको छ। यस्तै नेपाली सेनालाई 1000 शैय्याको अस्पताल बनाउन निर्देशन दिइएको पनि प्रधानमन्त्रीले जानकारी दिनुभयो। साथै पार्टी प्यालेस, विद्यालय, रङ्गशाला, हल, होटल, कारखाना, गोदाम घर लगायतलाई क्वारेन्टिन आइसोलेसन होल्डिङ सेन्टर बनाउन ओलीको भनाइरहेको छ। यस्तै देशभरका ठूला अस्पतालमा अक्सिजन प्लान्ट बनाउने, भएका प्लान्टको क्षमता बढाउने र बिग्रेका प्लान्टको मर्मत गर्न निर्देशन दिइएको प्रधानमन्त्रीले बताउनु भएको छ। साथै अस्पतालले हरेक दिन आफूसँग भएका शय्याको बारेमा स्वास्थ्य मन्त्रालयलाई रिपोर्ट पठाउने र शय्या लुकाइएको पाइएमा कारवाही हुने प्रधानमन्त्रीको भनाइरहेको छ। दाङको तुलसीपुर महानगरपालिका वडा नम्बर 6 स्याउली बजारमा पार्किङ गरेर राखिएको गाडीमा 3 बच्चा मृत भेटिएपछि नागरिक त्रसित बनेका छन्। यसलाई जिल्लाको ठूलो घटनाको रूपमा लिइएको छ। प्रहरीले नेपालगञ्जबाट कुकुर ल्याएर पनि अनुसन्धान गर्यो, तर शव सडिसकेकाले कुकुर खासै घटनाका बारेमा पत्ता लगाउन सकेन, किनकि घटना भएको 24 घण्टाभित्र भएमा कुकुरलाई सहज हुन्छ। गाडी रिमोटवाला हो, रिमोटवाला गाडीमा भित्र मान्छे कसरी पस्यो भन्नेमै अनुसन्धान केन्द्रित छ। इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी नायब उपरीक्षक शिवबहादुर सिंहका अनुसार आफूहरू पोस्टमार्टम रिपोर्टको प्रतीक्षामा रहेको र त्यो रिपोर्ट आएपछि मात्रै थप अनुसन्धान अघि बढाइनेछ। उहाँको अनुसार आज साँझसम्म वा भोलि बिहानसम्म पोस्टमार्टम रिपोर्ट आइपुग्नेछ। अहिले गाडी धनी यादव गैरी र चालक पदम बहादुर बस्नेतलाई म्याद थप गरेर अनुसन्धान गरिरहेको छ। माघ 1 गतेदेखि घर अगाडि पार्किङ गरेर राखेको भारतीय नम्बर प्लेटको RJCC 0885 नम्बरको गाडीमा तुलसीपुर महानगरपालिका वडा नम्बर 6 गाइडहर बस्ने भीमबहादुर परियारका 10 वर्षीय छोरा सन्देश परियार, सन्तोष परियारका 7 वर्षीय छोरा सुवर्ण परियार र किरण परियारका 7 वर्षीय छोरा करण परियार मृत भेटिएका थिए। उनीहरूका परिवारले सत्य तथ्य छानबिन नहुँदासम्म शव नबुझ्ने अडान राखेका छन्। दलित अधिकार कर्मी हिरालाल सुनारका अनुसार उचित क्षतिपूर्ति दिनुका साथै सत्य तथ्य छानबिन नहुँदासम्म परिवारले शव नबुझ्ने बताउँदै आएका छन्। नेपाल र भारतबीच सातामा 2 उडान कायम राख्ने गरी सबै आन्तरिक तथा बाह्य उडान बन्द भएको छ। मन्त्री परिषदको आइतबार बसेको बैठकले यस्तो निर्णय गरेको हो। कोरोना रोकथामका लागि भन्दै सरकारले वैशाख 20 गते आज राति 12 बजेबाट लागू हुने गरी सबै आन्तरिक उडान बन्द गरिएको छ। यो उडान प्रतिबन्ध वैशाख मसान्तसम्म बन्द हुने गरी स्थगित भएको हो। वैशाख 23 गते बिहिबार राति 12 बजेबाट लागू हुने गरी सबै अन्तर्राष्ट्रिय उडान बन्द गरिएको छ, तर भारतसँगको उडान भने सातामा 2 वटा कायम रहने भएको छ। बाँके प्रशासनले थप एक हप्ताका लागि निषेधाज्ञालाई बढाएको छ। जिल्ला प्रशासन कार्यालय बाँकेले सोमबार सूचना जारी गर्दै निषेधाज्ञालाई 27 गते राति 12 बजेसम्म बढाउने निर्णय गरेको हो। यसअघि प्रशासनले वैशाख 13 गते रातिदेखि 20 गते राति 12 बजेसम्मलाई निषेधाज्ञा जारी गरेको थियो। कोरोना संक्रमण तीव्र गतिमा फैलिरहेको भन्दै संक्रमण फैलावट तोड्न चेन ब्रेक 13 गते रातिदेखि निषेधाज्ञा गरिएकोमा संक्रमण दरमा अझै कमी नआएकाले निषेधाज्ञा बढाइएको जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। कोरोना देखिएपछि सुरुमा स्थानीय प्रशासन नेपालगञ्ज उपमहानगरपालिकाले वैशाख 9 गतेदेखि 15 गते रातिसम्मका लागि उपमहानगरभित्रै निषेधाज्ञा लगाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले निषेधाज्ञामा थप कडाई हुने बताउनु भएको छ। देशवासीका नाममा सम्बोधन गर्दै ओलीले कोरोनाको दोस्रो लहर नियन्त्रणका लागि विज्ञको सुझाव अनुसार निषेधाज्ञा लागू गरिएको र यसलाई थप कडाई गरिने बताउनुभयो। उहाँले निषेधाज्ञाको पालना गरिदिन पनि नागरिकसँग आग्रह गर्नुभएको छ। स्वास्थ्य मापदण्डको पालना गरेर र सावधानी अपनाएर नै महामारी विरुद्ध लड्न सकिने उहाँको भनाइ छ। कोरोना संक्रमणको पहिलो लहरमा अपनाइएको सावधानीका कारण महामारी फैलिन नपाएको र अहिले दोस्रो लहरमा पनि त्यस्तै सावधानी अपनाउन ओलीले जोड दिनुभएको छ।
राष्ट्रिय जनगणनाको कार्यक्रम तत्कालका लागि स्थगित भएको छ। आउँदो जेठ 25 देखि असार 8 गतेसम्म गर्ने तयारी भएको जनगणनाको कार्यक्रम कोरोना महामारीका कारण केही समयका लागि स्थगित भएको सञ्चार तथा सूचना प्रविधि मन्त्री तथा सरकारका प्रवक्ता पार्वत गुरुङले जानकारी दिनुभयो। हिजो बसेको मन्त्री परिषदको बैठकले जनगणनाको काम तत्कालका लागि स्थगित गर्ने निर्णय गरेको हो। कोरोना महामारी कम भएपछि पुनः मिति तय हुने मन्त्री गुरुङले बताउनु भएको छ। बाह्रौं जनगणनाका लागि देशभर 43,000 गणक खटिएका छन्। अहिले गणक तथा सुपरिवेक्षकका लागि आवश्यक तालिम तथा सूचीकरणको काम चलिरहेको थियो। नेपालमा हरेक 10-10 वर्षमा जनगणना हुँदै आएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अक्सिजनको सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन अस्पताललाई निर्देशन दिएको छ। मन्त्रालयले कोरोना संक्रमणको दोस्रो लहर बढ्दै गएको र अक्सिजन अभाव हुन थालेको भन्दै अस्पताललाई व्यवस्थापन गर्न निर्देशन दिएको हो। नयाँ भेरिएन्ट सहितको संक्रमणको दोस्रो लहर फैलिएसँगै जटिल अवस्थामा संक्रमितको उपचारका लागि अक्सिजन आवश्यक पर्ने भएकाले सहज व्यवस्थापनका लागि तयारी अवस्थामा रहन पत्राचार गरिएको मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जानकारी दिनुभयो। उहाँले अस्पताललाई खाली सिलिन्डर मौजात नराख्न, आफूसँग भएको सिलिन्डर समयमा नै भर्न समेत आग्रह गर्नुभएको छ। अहिले देशभरका 30 अस्पतालमा अक्सिजन प्लान्ट जडान गरिएको छ। ती अस्पतालबाट दैनिक 2549 सिलिन्डर भर्न सक्ने क्षमता रहेको मन्त्रालयले जनाएको छ। दाङको घोराही उपमहानगरपालिका वडा नम्बर 16 स्थित बागखोर सामुदायिक वनमा मानव कंकाल फेला परेको छ। कंकाल नजिकै कपडा, जुत्ता र घडी फेला परेको छ। कपडा, घडी, जुत्ता घोराही स्थित रेडियो स्वर्गद्वारीमा कार्यरत देवेन्द्र ओलीको रहेको उनका परिवारले बताएका छन्। ओली गएको वर्ष माघदेखि हराइरहेका थिए। राप्ती शिक्षा क्याम्पसमा अध्ययनरत उनी माघ 15 गते क्याम्पसदेखि डेरामा आएको र डेराबाट निस्केपछि सम्पर्कविहीन थिए। उक्त कंकाल ओलीकै वा अन्य कुनै व्यक्तिको हो भनी डीएनए परीक्षण गर्नका लागि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याइएको छ। र भारतमा कर्नाटकको चामराजनगरमा रहेको एक सरकारी अस्पतालमा अक्सिजनको अभावमा 24 जनाको मृत्यु भएको छ। घटना आइतबारको हो। मृत्यु भएका मध्ये 23 जना कोरोना संक्रमित रहेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। समाचार अनुसार उक्त अस्पतालमा छिमेकी जिल्ला मैसुरबाट अक्सिजन सप्लाई हुन्थ्यो, तर आइतबार कुनै कारणवश अक्सिजनको सप्लाई कम भएसँगै उनीहरूले अक्सिजनको अभावका कारण ज्यान गुमाएका हुन्। सरकारले उक्त घटनाको छानबिन गर्न आदेश दिएको छ। हाल स्थिति नियन्त्रणमा आइसकेको बताइएको छ।
हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौँ। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक।
नेपालमा कोरोना संक्रमणका कारण थप 37 जनाको ज्यान गयो। दाङमा आज 90 जनामा कोरोना संक्रमण पुष्टि, 234 जना डिस्चार्ज, 5 जनाको मृत्यु। दाङको एक जंगलमा मानव कंकाल फेला। राष्ट्रिय जनगणनाको कार्यक्रम तत्कालका लागि स्थगित र अवकाश पाएका चिकित्सकलाई करारमा लिइने, अग्रपन्क्तिमा खटिने स्वास्थ्यकर्मीलाई जोखिम भत्ता दिने निर्णय, निषेधाज्ञामा थप कडाई गरिने प्रधानमन्त्री ओलीको भनाई।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोका मगरलाई पनि बिदा दिनुहोस्। नमस्कार।